साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। जेनजी आन्दोलनबारे मानव अधिकार आयोगका सिफारिस गैर संवैधानिक, बार अध्यक्ष मिश्र। डेब्यू फिल्मबाटै 3वटा अवार्ड, चौहान भन्छन् सपनाहरू साँच्चै पूरा हुँदा रहेछन्। मेक्सिको र दक्षिण कोरियाको पहिलो हाफ गोलविहीन। स्रोत नखुलेको 32 लाख नगदसहित दुईजना पक्राउ। दक्षिण कोरियाका पूर्व रक्षा मन्त्रीलाई 3 वर्ष जेल सजाय। स्वास्थ्य सेवा विभागको महानिर्देशक ढकाल अनिवार्य अवकाशमा। किन एकाएक सुस्तायो मनसुन? एल निनो भन्दा बाहिरका कारण पनि जिम्मेवार। अमेरिका इजरायल सम्बन्धमा पटक पटक देखिएका दरार, सहयोग भने यथावत। उत्तर कोरिया प्रतिबन्धबारे लीको टिप्पणी। टोकियो विद्यालयमा आगलागी, 300 जनाको सुरक्षित उद्धार। किन अचानक गिर्यो एलन मस्कको स्पेसएक्सको सेयर? स्विजरल्यान्डमा तय भएको अमेरिका इरान वार्ता स्थगित। लेबनानमा इजरायली हवाई आक्रमण, 18 जनाको मृत्यु। लेबनानमा 4 इजरायली सेनाको मृत्यु। गाजामा सहायता आपूर्तिका प्रतिबन्धहरू हटाउन राष्ट्रसङ्घको आह्वान। अमेरिकाले नौसैनिक नाकाबन्दी हटायो। खामेनी भन्छन् ट्रम्पले बाध्य भएर सम्झौता गरे। इरान युद्धको भरपाई गर्न 80 अर्ब डलर माग्न तयारीमा पेन्टागन। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
खुसीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको सिफारिसलाई गैर संवैधानिक भएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायत माथि कारबाही गर्न दिएको सुझाव संविधान र कानुन विपरीत रहेको दावी गरे। उनले आन्दोलनको घटनालाई नरसंहारको रूपमा व्याख्या गर्न नमिल्ने तर्क समेत प्रस्तुत गरे। नेपाली निर्देशक नवीन चौहानले आफ्नो डेब्यू फिल्म उनको स्वेटरबाट उल्लेखनीय सफलता हासिल गरेका छन्। राष्ट्रपति कार्यालयमा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार समारोहमा उक्त फिल्मले उत्कृष्ट फिल्मसहित 3वटा अवार्ड जित्यो। यसै फिल्मबाट मरुना मगर उत्कृष्ट अभिनेत्री घोषित भइन् भने नवीन चौहान उत्कृष्ट निर्देशक बने। फिफा वर्ल्ड कप 2026 अन्तर्गत समूह ए को खेलमा मेक्सिको र साउथ कोरियाबीच जारी प्रतिस्पर्धाको पहिलो हाफ गोलरहित बराबरीमा समाप्त भएको छ। सहआयोजक मेक्सिकोले आफ्नै घरेलु मैदानमा दक्षिणी कोरियासँग खेलिरहेको छ। दुवै टोलीले आक्रामक खेल प्रदर्शन गरे पनि पहिलो हाफमा गोल गर्न सकेनन्। नेपाल प्रहरीले सर्लाही जिल्लाको मलङ्गवा नगरपालिका 10 झिमपुलबाट स्रोत नखुलेको 32 लाख रुपैयाँसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुडु कुमार यादव र रूपेश कुमार यादव रहेका छन्। उनीहरू भारतबाट नेपालतर्फ मोटरसाइकलमा नगद ल्याउँदै गरेको अवस्थामा पक्राउ परेका हुन्। प्रहरीले उक्त रकमको स्रोत नखुलेको जनाएको छ र हुन्डी सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। साउथ कोरियाको अदालतले पूर्व रक्षा मन्त्री किम योङ हुनलाई गोप्य सैन्य जानकारी सार्वजनिक गरेको अभियोगमा 3 वर्ष जेल सजाय सुनाएको छ। यो मुद्दा पूर्व राष्ट्रपति युन सुक योलले सन् 2024मा लागू गरेको विवादास्पद मार्शल लसँग सम्बन्धित हो। अदालतले किमको कार्यले मार्शल ल घोषणा गर्ने वातावरण बनाउन महत्त्वपूर्ण भूमिका खेलेको ठहर गरेको छ। यस घटनासँग जोडिएका अन्य मुद्दाहरू पनि अझै अदालतमा विचाराधीन छन्। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर केशरबहादुर ढकालले उमेर हदका कारण आजदेखि अनिवार्य अवकाश पाएका छन्। गत कार्तिक 30 गते महानिर्देशक नियुक्त भएका उनले केही समय विभागको नेतृत्व गरेका थिए। स्वास्थ्य सेवाको 12औं तह अतिरिक्त सचिव बुढवा भएपछि उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आएका थिए। उनको अवकाशसँगै विभागको नेतृत्व परिवर्तन भएको छ। मनसुन सन् 2026 को जुन 4 मै भारतीय उपमहाद्वीपमा प्रवेश गरे पनि यसको प्रगति अहिले अचानक सुस्त भएको छ। सुरुमा तीव्र गतिमा अघि बढेको दक्षिण पश्चिम मनसुन केही दिनमै कमजोर बनेको छ। यसका कारण वर्षामा कमी आएको छ। यसले किसान र सिँचाइ व्यवस्थापन निर्भर क्षेत्रहरूमा चिन्ता बढाएको छ। मौसमविदहरूले मनसुन पुनः सक्रिय हुने सम्भावना आगामी चौथो सातातिर देखिएको बताएका छन्। युनाइटेड स्टेट्स र इरानबीच भएको नयाँ सम्झौतापछि अमेरिका-इजरायल सम्बन्धमा फेरि तनाव देखिएको छ। डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसौदले युद्ध अन्त्यसम्बन्धी सम्झौतामा हस्ताक्षर गरेपछि बेन्जामिन नेतन्याहु र इजरायल सरकार असन्तुष्टि बनेको छ। विशेष गरी लेबनानमा इजरायलले जारी राखेको सैन्य कारबाहीले अमेरिका र इजरायल बीचको मतभेद थप स्पष्ट बनाएको छ। टोकियोमा रहेको टाकिगावा नम्बर 3 प्राइमरी स्कुलमा शुक्रबार बिहान आगलागी भएको छ। विद्यालय भवनको चौथो तलामा रहेको सङ्गीत कक्षा नजिकबाट आगो सुरु भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। घटनापछि करिब 300 विद्यार्थी, शिक्षक र कर्मचारीहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको थियो। समयमै उद्धार र आगो नियन्त्रण गरिएकाले कुनै मानवीय क्षति नभएको अधिकारीहरूले बताएका छन्। स्पेसएक्सको आइपिओ पछि देखिएको प्रारम्भिक उत्साह कमजोर बन्दै जाँदा कम्पनीको सेयर मूल्य बिहिबार 6.5 प्रतिशतले घटेर 178.50 डलरमा पुगेको छ। एलन मस्कको अन्तरिक्ष तथा एआई केन्द्रित कम्पनीको सेयर अझै पनि 135 डलरको प्रारम्भिक बिक्री मूल्यभन्दा 30% माथि रहेको छ। तर यदि गिरावट जारी रह्यो भने कम्पनीको बजार मूल्य करिब 150 अर्ब डलरसम्म घट्न सक्ने अनुमान गरिएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।